आज सुन्तलाको बोट भन्ने किताब हजुरहरूको अगाडि भन्न गइरहेको छु। त्यसको लेखक दिलबहादुर थापा हुन्। त्यसमा धेरै कथा र कविताहरू छन्। त्यसमध्ये म आज ढिलो भइसकेको हुन्छ भन्ने कथा भन्न गइरहेको छु। ढिलो भइसकेको हुन्छ। एक विष्णु नाम गरेका कर्मचारी थिए। उनी सरकारी जागिरी थिए। जागिरको तह त सानै थियो, तर आम्दानी हुने खाले अफिस परेको रहेछ। जागिरकै कारण होला उनी निकै गमकेका थिए। श्रीमती चम्केकी थिइन्। बसाइ त घर भाडामा थियो। दुईजना नानी बाबुहरू पनि थिए। एउटी काम गर्ने केटी पनि देखिन्थे। उसको नाम त कमला हो, तर कमली भनेको सुनिन्थ्यो। कमला चाहिँ साहेबनी भन्थे। कमला नानी बाबुलाई स्कुल लाने ल्याउने र घरको सबै काम गर्थे। यो उसको कर्तव्यभित्र पर्दथ्यो। कमला नानी बाबुलाई लिएर स्कुल जाँदै थिए। साहेबनीले भनिन्, कमली नानी, बाबु नानीलाई दुईवटा चाउचाउ किनेर हालिदिनु। कमलीले दुईवटा चाउचाउ किनेर हालिदिन्छन्। साहेबनीले भनिन्, कमली नानी, जा गएर नानी बाबुलाई लिएर आइज, दुईवटा चाउचाउ पनि किनेर ल्याउनु। सधैँ खाजा यस्तै चल्छ, सायद बडापन होला। नानी बाबुहरूको स्वाद भनौँ कि बानी यसैमा बसेको छ। बालबालिकाको बानी बिगार्ने त आमा बुवाले नै हो। तिनीहरूलाई के थाहा हुन्छ के राम्रो के नराम्रो। अल्छी भनौँ भने त्यो पनि होइन, एउटी काम गर्ने केटी पनि छे। कमलीले सोधिन्, साहेबनी झोल हाल्ने कि फ्राई? साहेबनीले झर्किँदै भनिन्, एउटै कुरा कतिचोटि सोध्छ यो केटी, तँलाई मैले एक दिन झोल हाल्नु एक दिन फ्राई गर्नु भनेको होइन, हिजो के गरेकी थिइस्? कमलीले भनिन्, हिजो झोल हालेको थिएँ। साहेबनीले भनिन्, आज फ्राई गर। नानी बाबुको हातमा चाउचाउ छ। आधुनिकता पनि कसरी चम्केर गएको, आम्दानी हुनेछ भने त अचम्मै हुने रहेछ। एक दिन गाउँकी आमै आएर भनिन्, ए नानी, तिम्रा बाबु नानीहरू कति पिरान्दरे हुँदै गएको, दिनदिनै कमजोर हुँदै गएको देख्छु त। उनले भनिन्, उनलाई नानी भनेकोमा रिस उठिरहेको थियो। उनले झर्किँदै भनिन्, यही खान मन गर्छन्, यही खान्छन्। आमैले भनिन्, अझ थपिन्, छिटो सजिलो मिठो पनि हुन्छ। आमैले भनिन्, छिटो सजिलो मिठो मात्र भनेर हुँदैन नानी, खराबी यसैमा हुन्छ। हाम्रो पालोमा बासी भात, गुन्द्रुक, ढिँडो हो जस्ता खानेकुराहरू हुन्थे। अहिले बाहिर फेद उफ्रन्थे। अहिलेका बच्चाहरू देख्छु सबै घरभित्रै हुन्छन्, यस्तै खान्छन्, त्यसैले कमजोर हुँदै गइरहेका छन्। एक दिन साहेबनीले भनिन्, नानीलाई पनि ठोकिन्छ झैँ गर्छे, गृह कार्य गर्दा पनि ठोकिन्छ झैँ गर्छे, बाबु पनि पेट दुख्यो मात्र भनिरहेको छ, मलाई पनि टाउको दुखिरहेको छ। ए हजुर, हामी सबैजना एकचोटि अस्पताल गएर जचाउनुपर्छ कि क्या हो? डाक्टरले सबैजनालाई जाँचे। नानीले चस्मा लगाउनु पर्ने भएछ, बाबुको लिभर कमजोर भएको रहेछ, आमालाई चाहिँ थाइरोइडको शङ्का गरे। बुढाबुढीले भन्यो भने रिस मात्र उठ्छ, सदर कसले बाँड्ने? डाक्टरमा पुग्दा ढिलो भइसकेको हुन्छ। धन्यवाद। अब म यसले दिन खोजेको सन्देश भन्न गइरहेको छु। यसले दिन खोजेको सन्देश हो, हामीले आफूभन्दा ठुलाले भनेको कुरामा रिस गर्नु हुँदैन र आफूभन्दा ठुलाले भनेको कुरा सधैँ मान्नुपर्छ। धन्यवाद।